ब्याम्बो राइस वा बाँस चामल। यो चामलको अर्को नाम मुलयारी हो। यो मरेको बाँसको रुखको अन्तिम चिन्ह हो भन्न सकिन्छ। मर्न लागेको बाँसको रुखबाट फूलहरूको विकास हुन्छ, जसलाई प्रशोधन गरेर चामल बनाउन सकिन्छ। बाँसको चामल खीर बनाएर उपभोग गरिन्छ। बाँसको भात, रोटी, बिस्कुट सबै हुन्छ। बिस्कुट र रोटी चाहिँ तामा बाँसको पेलेर पिठो बनाएको हुन्छ। थाइल्यान्ड, भियतनाम, थाइवानमा गजब महँगो मूल्यमा बिक्री हुन्छ। यदि बाँसको रुखमा फूलहरू देखा पर्छन् भने यसको अर्थ रुख मर्न लागेको छ। बाँसको चामल मरेको बाँसको झाडीको अन्तिम चिन्ह हो। धानको एक धेरै दुर्लभ प्रजाति बाँसको फूलबाट निस्कन्छ र त्यो हो बाँसको चामल। केरलाको वायनाड अभयारण्यका आदिवासीहरूका लागि यो चामल खाना र पेयको स्रोत मात्र होइन, आम्दानीको स्रोत पनि हो। यस क्षेत्रका महिला र बालबालिकाले बाँसको चामल सङ्कलन गरी बेच्ने गर्दछन्। बाँसको झाडी कहिले फुल्छ भन्न सकिन्न, तर सामान्यतया बाँसको झाडी 50 देखि 60 वर्षपछि मात्रै फूल फुल्छ। अर्थात् 100 वर्षमा एक या दुई पटक मात्रै बाँसको चामल फल्छ। सफा बाँसको चामल सङ्कलन गर्न बाँसको कोर वरपरको क्षेत्र राम्ररी सफा गरिन्छ। यसपछि माटो जरामा रगडेर सुकाउन छोडिन्छ। बाँसको चामल सुकाएर भण्डारण गरी सङ्कलन गरिन्छ। बाँसको चामलमा अन्य चामलको तुलनामा बढी पोषक तत्त्व हुन्छ। बाँसको चामलको स्वाद केही हदसम्म गहुँ जस्तै हुन्छ। यो चामलमा ग्लाइसेमिक इन्डेक्स कम हुने भएकाले मधुमेहका बिरामीका लागि फाइदाजनक हुन्छ। यसका साथै यसमा प्रोटिनको मात्रा बढी हुन्छ र यसमा बोसो हुँदैन। यो चामल राम्रो डिटोक्सिफिकेसन एजेन्ट हो र यसले प्रजनन स्वास्थ्यमा पनि सुधार गर्छ। यो चामलमा प्रोटिनको मात्रा बढी हुने भएकाले मुसा पनि बाँसको चामलतर्फ आकर्षित हुने गरेको छ। यसको चामल मुसाले खाइसकेपछि अन्य बिरुवालाई पनि हानि पुर्याउँछ। मानिसहरूलाई मुसाले निकै दुःख दिन्छ। यो चामल खाएमा मुसाले अत्याधिक सन्तान वृद्धि गर्ने तथ्य पत्ता लागेपछि सन् 1959मा बाँसबाट निस्किने चामल सङ्कलन गर्न मानिसहरूलाई विशेष सुविधा दिइएको थियो। बाँसको चामल मुसाले खाएपछि त्यस क्षेत्रमा भोकमरी नै परेको इतिहास छ। यसैले त बाँस फुल्यो भने अलक्षिन लाग्छ भन्ने जनविश्वास छ।